नमस्ते नमस्ते नमस्ते, आइसकेको छु रणदीप राजलगट हिकभिजन नेपालबाट। धेरै दिनपछि मिस गर्नुभयो, पक्कै पनि मिस गर्नुभयो होला है। मैले पनि तपाईँहरूलाई एकदमै मिस गरेँ। सो मिस गर्ने क्रममा हाम्रो इन्टरेक्टिभ बोर्डमा के प्रब्लम आएको थियो भन्दाखेरि, प्रब्लम त नभनौँ, तर यहाँ रिक्वायरमेन्ट चाहिँ के आयो भन्दाखेरि नेपाली फन्ट चाहिँ सपोर्ट गरेन भनेर आयो। कस्तो प्रब्लम हो म त्यो तपाईँलाई देखाउँदैछु, हेर्नु है त। जस्तो यहाँ हाम्रो सरले चाहिँ एउटा डकुमेन्ट पठाउनु भएको थियो है, त्यो डकुमेन्ट चाहिँ नेपाली फन्टमा थियो। सो यो ओपन गर्दाखेरि चाहिँ हजुरको जस्तो मैले यो टुल किटबाट मैले खोलेँ WPS भनेर। सो यो नेपाली फन्टमा लेखिएको छ, तर यहाँ हजुरहरूको हेर्न सक्नुहुन्छ यो नेपाली नै देखाइरहेको छैन। सो यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने? यो प्रब्लम भनेको जहाँ जहाँ हाम्रो इन्टरेक्टिभ बोर्डहरू लागेको छ त्यहाँ यस्तो नेपाली जब रिड गराउने बेलामा चाहिँ रिकग्नाइज नै नगरिदिने। सो यसको सल्युसन म आज हजुरहरूलाई देखाउन गइरहेको छु, कृपया ध्यान दिएर हेरिदिनु होला है। सो अब म प्रोसेसतिर जाँदैछु, म के के प्रोसेसहरू फलो गर्छु त्यो राम्रोसँग हेर्नु होला है। सो सबैभन्दा सुरुमा चाहिँ हामी ब्राउजर खोल्छौँ। ब्राउजर अब जुनसुकै पनि हुनसक्छ, म चाहिँ क्रोम नै खोल्छु किनकि मेरोमा पहिलेदेखि नै क्रोम छ। सो क्रोममा गइसकेपछि चाहिँ हजुरहरूले अब प्रीति फन्ट या नेपाली फन्ट भनेर डाउनलोड गर्नु होला। जस्तो मैले पहिले यहाँ सर्च गरेर राखिरहेको थिएँ, यो प्रीति फन्ट भनेर डाउनलोड गरेँ। सो डाउनलोड यो खोज्दाखेरि चाहिँ हजुरहरूले त्यो नेपाली फन्ट जुनसुकै वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ है। धेरै वेबसाइटहरूले तपाईँलाई दिइरहेको हुन्छ फ्रीमै। सो हजुरहरूले यहाँ तलबाट पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ यो फर्स्ट लिङ्कबाट डाउनलोड गर्ने कोसिस गर्दैछु है। सो हजुरहरूले ठ्याक्कै डाउनलोड गर्ने प्रोसेस चाहिँ मैले नै देखाएको प्रोसेस फलो गर्नुपर्छ भन्ने छैन, हजुरहरूले आफै एक्सपेरिमेन्ट गरेर पनि अरू वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। सो म चाहिँ यहाँबाट डाउनलोड गर्छु, डाउनलोड फन्ट। र डाउनलोड फन्ट गरिसकेपछि चाहिँ यहाँ क्लिक here भनेर छ, यहाँ क्लिक गरेँ। सो यति गरिसकेपछि चाहिँ यहाँ डाउनलोड भनेर आउँछ, डाउनलोड एगेन भन्छु म। सो हजुरहरूले अब यो डाउनलोड भइसकेको छ, यो डाउनलोड चाहिँ कहाँ बसेको हुन्छ त? सो हजुरको चाहिँ यो फाइल ब्राउजर भनेर हुन्छ है। सो फाइल ब्राउजरमा म गएँ, त्यसपछि इन्टरनल सेयर स्टोरेजमा गएँ म, त्यसपछि यो स्योर हाम्रो डाउनलोडमा बसेको हुनुपर्छ। सो प्रीति नर्मल भनेर छ, मैले यसलाई चाहिँ यहाँ क्लिक गरेर चाहिँ हजुरको मुभ टु गर्छु म। मुभ टु गरिसकेपछि इन्टरनल स्टोरेजमा जान्छु, त्यसपछि यहाँ एउटा फन्ट्स भनेर फोल्डर छ है, यहाँ फन्ट्समा गएँ, मुभ टु फन्ट्स गरिदिएँ। सो अब चाहिँ म के गर्छु भने यो इन्टरनल स्टोरेजकै हामी चाहिँ जस्तो म एकचोटि फेरि ब्याक गएँ, यो फन्ट भनेर चाहिँ फोल्डर खोज्छु यहाँ, जुन चाहिँ मैले यहाँ छानिसकेको छु। अब म यहाँ क्लिक गर्छु है। सो यहाँ चाहिँ अब एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, किनकि यो त जिप फाइलमा छ। सो एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, decompress file to Priti font normal म गरिदिन्छु है। सो हजुरको चाहिँ यहाँ नेपाली फन्ट आइसकेको छ है यहाँ अब। सो यो फाइल चाहिँ आउनु पर्यो। अब म यो सबै, अब तपाईँले चाहिँ मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईँको यो ब्याकग्राउन्डमा चलिरहेको एप सबै क्लियर गर्नुपर्ने हुन्छ है। सो त मैले चाहिँ यहाँ क्लिक गरेर चाहिँ क्लियर अल गरिदिएँ। सो अब यति गरिसकेपछि चाहिँ म चाहिँ अघि नेपाली फन्ट देखाएको फाइल चाहिँ खोलेर हजुरहरूलाई देखाउने कोसिस गर्छु, हेरौँ है त। WPS अफिसबाट मैले खोलेँ। सो अब हेर्न सक्नुहुन्छ हजुरहरूले नेपाली फन्टहरू आइसकेको छ। अब यही प्रोसेसले चाहिँ तपाईँहरूले जहाँ जहाँ इन्टरेक्टिभ बोर्ड लगाउनु भएको छ, जहाँ जहाँ यो स्मार्ट बोर्ड लगाउनु भएको छ, त्यहाँ स्कुलहरूमा या कुनै अफिसहरूमा चाहिँ नेपाली फन्ट चलिरहेको थिएन, जुन त्यो तपाईँहरूलाई कम्प्लेन गरिरहेको थियो, यो प्रोसेस फलो गरेर चाहिँ तपाईँले त्यो प्रब्लमको सल्युसन निकाल्न सक्नुहुन्छ। सो मलाई लाग्छ अब तपाईँहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ मजाले हजुरहरूले काम गर्न सक्नुहुन्छ। हस्, thank you.